नमस्कार, अखबार दैनिक खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन सँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। प्रहरी जवानले गरे गोली हानी आत्महत्या। मनाङ एयरका क्याप्टेन सेडाईको उपचारका क्रममा मृत्यु। गृहमन्त्री श्रेष्ठ चीनबाट स्वदेश फर्किए। रसुवागढी भन्सारको भवन निर्माण अन्तिम चरणमा। दशैंमा दैनिक करिब 500 मेगावाट बिजुली खेर भारतले दिएन थप निर्यात अनुमति। निर्यात सुरुवातको 3 वर्षमा 5 मुलुकमा पुग्यो नेपाली घिउ। जनकपुरबाट पेस्तोल सहित एक किशोरी पक्राउ। धार्मिक सद्भावलाई निरन्तरता दिँदै बाँकेमा मुस्लिम समुदायका अगुवाले मनाए दशैं। सौराहामा विदेशी पर्यटकले मनाए दशैं, टीका र जमरा थाप्न पाउँदा दङ्ग। पोखरा महानगरपालिकामा विद्युतीय तार भूमिगत गरिँदै। दुर्गाको मूर्ति विसर्जन गर्न गएका दुईजनाको डुबेर मृत्यु। बागलुङमा रुख ढलेर बिजुलीको पोल क्षति भएपछि बन्द बिजुली बल्यो। दशैंमा निधार खाली नहुँदा खुसी भए कैदी बन्दी। भारतको केन्द्रीय राजधानी दिल्लीमा वायु प्रदूषण बढ्यो। अब समाचार विस्तारमा। सुनसरीको कोशी गाउँपालिका 4 कोशी कटानमा मंगलबार राति एक प्रहरी जवानले गोली हानेर आत्महत्या गरेका छन्। मृत्यु हुनेमा सप्तरी रूपनी नगरपालिका 2 घर भई कोशी गाउँपालिका 4 कोशी कटानमा कार्यरत प्रहरी जवान अमितेश मण्डल रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। रातिको समयमा सुत्ने कोठामा कोही नभएको मौकामा पेस्तोलले टाउकोमा गोली हानेर आत्महत्या गरेको प्रहरीले जनाएको छ। घरायसी तनावका कारणले प्रहरी जवान मण्डलले गोली हानेर आत्महत्या गरेको जनाएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको छ। शव परीक्षणका लागि जिल्ला अस्पताल इनरुवा सुनसरीमा राखिएको सुनसरी प्रहरीले जनाएको छ। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा घाइते भएका क्याप्टेन प्रकाश कुमार पीके सेडाईको उपचारको क्रममा मृत्यु भएको छ। भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचाररत सेडाईको मृत्यु भएको मनाङ एयर प्रहरीले विज्ञप्ति जारी गरी जानकारी दिएको छ। मनाङ एयरको 9N ANJ call sign भएको हेलिकप्टर गत असोज 27 गते बिहान सोलुखुम्बुको खुम्बु क्षेत्रमा दुर्घटना भएको थियो। हाई अल्टिट्युडमा रहेका यात्रु उद्धार गर्न सोलुखुम्बुको लुक्लाबाट लुबेचे जाँदै गर्दा हेलिकप्टर दुर्घटनामा परेर आग लागि भएको थियो। हेलिकप्टरमा क्याप्टेन सेडाई मात्र थिए। दुर्घटनापछि काठमाडौँको हाम्स अस्पतालमा उपचार गराइरहेका पाइलट सेडाईलाई परिवार र मनाङ एयरको सल्लाहमा थप उपचारका लागि असोज 28 गते भारत लगिएको थियो। मनाङ एयर प्रहरीले क्याप्टेन सेडाईको मृत्युको खबरले स्तब्ध बनाएको जनाएको छ। एक विज्ञप्ति जारी गर्दै प्रहरीले भनेको छ, चिकित्सकहरूको अथक प्रयासका बावजुद उपचारका क्रममा उहाँको दुःखद निधन भएको बेहोरा जानकारी गराउँदछौँ। उपचारका क्रममा सहयोग पुर्याउनु हुने अस्पताल चिकित्साकर्मी, परिवारजन तथा शुभेच्छुकहरूमा हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। 3 महिनाको अवधिमा 2 पटक मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले एयर अपरेटर सर्टिफिकेट निलम्बन गरेको थियो। त्यस्तै उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ चीनबाट स्वदेश फर्किएका छन्। उनी चाइनाको बेजिङबाट छेन्दु हुँदै बुधबार आज बिहान काठमाडौँ आइपुगेका हुन्। बीआरआई सम्बन्धी कार्यक्रममा सहभागी हुन चीनको राजधानी बेजिङ गएको बेला उनलाई हृदयघात भएको थियो। हृदयघातपछि अस्पताल भर्ना भएका श्रेष्ठ कार्तिक 6 गते डिस्चार्ज भएका थिए। बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेजमा अस्पतालमा 5 दिन उपचार पश्चात स्वास्थ्य लाभ गरी श्रेष्ठ स्वदेश फर्किएको उनको सचिवालयले जनाएको छ। 17 र 18 अक्टोबरमा बेजिङमा आयोजित तेस्रो Belt and Road Forum for International Cooperation BRF को समापन लगत्तै हृदयघात भएपछि आकस्मिक शल्यक्रिया गरिएको थियो। मन्त्री श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य बने पनि चिकित्सकहरूले अझै केही दिन विश्राम लिन सुझाएको उनको सचिवालयले जनाएको छ। मन्त्री श्रेष्ठ कार्तिक 3 गते नै स्वदेश फर्किने तालिका रहे पनि बिरामी भएकाले कार्तिक 8 गते मात्रै स्वदेश फर्किएका हुन्।
नेपालको उत्तरी नाका रसुवागढी स्थित सीमा क्षेत्रमा निर्माणाधीन भन्सार कार्यालय भवन अन्तिम चरणमा पुगेको छ। एकै स्थानबाट भन्सार ब्याङ्क तथा आगमन समेतको सेवा दिन 6 वर्ष अघि निर्माण सुरु भएको एकीकृत भन्सारको सो भवनमा ढलान गरिएको र प्लास्टर लगायत काम अगाडि बढिरहेको छ। सीमा एवं भन्सार कार्यालयको लागि सुरक्षा टोली बस्ने भवन भने रसुवागढी क्षेत्रमै छुट्टै निर्माण भइसकेको छ। भौगोलिक विकटताका कारण वर्षायाममा दैनिक जसो सडक अवरुद्ध भइरहँदा निर्माण सामग्री दुवानीमा असहज र कार्य प्रगतिको अनुपातमा समय सापेक्ष रकम भुक्तानी हुन जस्ता कारणले निर्माणमा केही ढिलाइ हुँदै गएको निर्माणसँग सम्बन्धित व्यक्तिले बताएका छन्। एकीकृत भन्सार तथा सुरक्षा पोस्ट निर्माण विक्रमसम्म 2072को भूकम्पले क्षति बनाएको ऐतिहासिक रसुवागढी पर्खालको पुनर्निर्माण, दैनिक काम सञ्चालनका लागि मितेरी पुल छेउमा प्रिफेब भवन निर्माण, हेल्थ डेस्क समेतका संरचनाको व्यवस्थापन, रसुवागढी भन्दा केही तल निर्माण भएको 111 मेगावाट जलविद्युतको ड्याम जस्ता संरचना र नेपाल घुम्ने चिनिया पर्यटकको आगमन तथा सामान आयात निर्यातका लागि मितेरी पुलबाट आवत जावत गरिने ट्रक कन्टेनरका चहल पहलले रसुवागढीको चहल पहल बढ्दै गएको छ। दशैंमा देशभित्रको आन्तरिक विद्युत खपत घट्दा जलविद्युत आयोजनाहरूबाट उत्पादित करिब 500 मेगावाट विद्युत खेर गइरहेको छ। दशैंमा विद्युत बढी खपत गर्ने उद्योग कारखाना लगायत बन्द हुँदा र काठमाडौँमा अत्याधिक चिसो पनि सुरु नभइसकेको तथा तराईमा गर्मी पनि सकेकाले आन्तरिक रूपमा विद्युतको माग घटेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। तर बर्खा सकिएको र नदी तथा खोलानालाहरूमा सफा पानीको बहाव हुने हुँदा यो समयमा नेपाल विद्युत प्राधिकरण, यसका सहायक कम्पनीहरू र निजी क्षेत्रका स्वामित्वका जलविद्युत आयोजनाहरूबाट बिना अवरोध विद्युत उत्पादन हुने गरेको छ। प्राधिकरण यसका सहायक कम्पनीहरू र निजी क्षेत्रका जलविद्युत आयोजनाहरूबाट हाल दैनिक करिब 2200 मेगावाट विद्युत उत्पादन भइरहेको छ। त्यसमध्ये करिब 1000 मेगावाट देशभित्र खपत भइरहेको छ भने करिब 650 देखि 700 मेगावाट विद्युत भारततर्फ निर्यात भइरहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उत्पादित विद्युत देशभित्र खपत गर्न नसक्दा र थप निर्यातका लागि भारतबाट स्वीकृति नपाउँदा अहिले दैनिक 500 मेगावाट हाराहारीमा विद्युत खेर फाल्नुपर्ने बाध्यात्मक अवस्था उत्पन्न भएको बताएका छन्। आर्थिक वर्ष 2077-78 सालमा नेपालले जापानमा 47,04,022 रुपियाँको नेपाली घिउ निर्यात गर्यो। नेपाल दुग्ध विकास संस्थानले उत्पादन गरेको घिउ एक निजी कम्पनीले खरिद गरेर जापानमा निर्यात सुरु गरेको थियो। नेपालबाट पहिलो पटक सरकारी संस्थानमा उत्पादन भएको घिउ जापान निर्यात सुरु भएपछि यसले नेपाली घिउ निर्यातमा नेपालको सम्भावनालाई उजागर गर्यो। यही सम्भावनालाई टेकेर निजी क्षेत्रबाट घिउको निर्यात पहल थप विस्तार हुँदा निर्यात सुरुवातको 3 वर्षमै नेपाली घिउ 5वटा मुलुकमा निर्यात भएको छ। व्यापार तथा निकासी प्रबन्धन केन्द्रका अनुसार गत 3 आर्थिक वर्षमा नेपालले 4,26,76,074 रुपियाँको घिउ निर्यात गरेको छ। आर्थिक वर्ष 2077-78मा नेपालले जापानमा 47,04,022 रुपियाँको घिउ बिक्री गरेको केन्द्रको तथ्याङ्क छ। यस्तै आर्थिक वर्ष 2078-79मा 1,93,52,106 रुपियाँको घिउ जापान, क्यानाडा, भारत र हङकङमा निर्यात भएको छ, जसमा 1,87,00,000 रुपियाँको घिउ जापान मात्र निर्यात भएको थियो। क्यानाडामा सो वर्ष 1,90,000 रुपियाँको घिउ निर्यात भयो भने भारतमा 3,91,000 रुपियाँ र हङकङमा 665 रुपियाँको घिउ निर्यात भएको थियो। जनकपुरबाट पेस्तोलसहित एक किशोरी पक्राउ परेकी छन्। पक्राउ पर्नेमा भारतको बिहार राज्य जिल्ला लखीसराय ग्राम पञ्चायत बडी पोखरी वडा नम्बर 9 बस्ने पप्पु सहनीकी छोरी अन्दाजी 16 वर्षीय पूजा कुमारी सहनी छन्। उनलाई जनकपुर धामको रेलवे स्टेशन नजिक रहेको हनुमान मन्दिरबाट मंगलबार साँझ 7:45 बजे सशस्त्र प्रहरीले पक्राउ गरेको हो। रेलवे सुरक्षा बेस जनकपुरबाट खटिएको सशस्त्र प्रहरी टोलीले विशेष सूचनाको आधारमा चेक जाँच गर्दा उनको साथबाट एक थान कटुवा पिस्तोल बरामद भएको सशस्त्र प्रहरी धनुषाले जनाएको छ। उनको साथबाट नेपाली 65 रुपियाँ, भारतीय 5G SIM एक थान र चाँदीको जस्तो देखिने मालाको लकेट एक थान समेत बरामद भएको छ। उनलाई नियन्त्रणमा लिई रेलवे सुरक्षा बेस जनकपुर धाममा राखिएको र थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। धार्मिक सद्भावलाई निरन्तरता दिँदै बाँकेमा मुस्लिम समुदायका अगुवाहरूले दशैं मनाएका छन्। सद्भावको सहर चिनिएको नेपालगञ्जमा बडा दशैंको दिन मुस्लिम समुदायका अगुवाहरूले पनि आफ्ना मान्यजनबाट टीका जमरा लगाएर दशैं मनाएका छन्। मंगलबार हिन्दूहरूको महान पर्व बडा दशैं अवसरमा मुस्लिम अगुवाहरूले दशैंको टीका र जमरा लगाएर धार्मिक सद्भावलाई निरन्तरता दिँदै आफ्ना मान्यजनबाट टीका जमरा लगाएर दशैं मनाएका हुन्। बाँकेका मुस्लिम अगुवा तथा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अब्दुल बाहिद मन्सुरीले आफ्ना मान्यजनबाट दशैंको टीका र जमरा लगाउनु भएको छ। उहाँले दशैं तिहार, रक्षाबन्धन, होली जस्ता चाडपर्व सधैँ यसरी नै मिलेर मनाउने गरेको बताउनुभयो। हामी सद्भावको सहरमा छौँ। यो सहर आफैमा एउटा धार्मिक परम्परा अनुसार मिलिरहेको सहर हो। यहाँ मुस्लिमले हिन्दूहरूको मात्र नभई हिन्दू समुदायले पनि हाम्रो चाडपर्वलाई यसै गरी हर्ष उल्लासका साथ मनाउने गर्नुहुन्छ। उहाँले भन्नुभयो, मेरो अन्य समुदायहरूको धर्म र आस्थाप्रति मनैदेखि नै सम्मान छ। टीका थाप्दा मैले मान्ने हिन्दू समुदायका मान्यजनहरूलाई खुसी मिल्छ र उहाँहरू खुसी हुँदा मलाई पनि खुसी मिल्छ भने त्यो खुसीमा किन सहभागी नहुने? मुस्लिम अगुवा मन्सुरीले मुस्लिमका चाडपर्व ईद, बकर ईद, मोहरम तथा मोहम्मद डेमा हिन्दू समुदायका मान्यजनहरूलाई बोलाएर उहाँहरूसँग रमाउने गरेको बताउनुभयो। बाँकेमा हिन्दू र मुस्लिम समुदायले वर्षौंदेखि एक आपसमा मिलेर दुवै समुदायका चाडपर्व मनाउँदै आएको उहाँको भनाइ छ। चितवनको पर्यटकीय नगरी सौराहा घुम्न आएका विदेशी पर्यटकले दशैं मनाएका छन्। हिन्दूहरूको विशेष चाड बडा दशैंमा नेपाली संस्कृतिको बारेमा बुझ्दै विदेशी पर्यटकले सौराहाको होटल सपना भिलेजमा टीका र जमरा थाप्दै दशैं मनाएका हुन्। सपना भिलेजका प्रबन्ध निर्देशक ध्रुव गिरी, बुबा 86 वर्षका मुन गिरी र उहाँकी श्रीमती वर्षा पुरी गिरीले विदेशी पर्यटकलाई टीका र जमरा लगाइदिनु भयो। उहाँहरूसँगै क्षेत्रीय होटल संघ सौराहाका अध्यक्ष गंगा गिरी, रेवन सौराहाका अध्यक्ष नरेश गिरी, पूर्व अध्यक्ष गोकर्ण गिरी सहितले पालै पालो टीका र जमरा लगाउँदा पर्यटक दङ्ग देखिन्थे। नेदरल्यान्डदेखि सौराहा घुम्न आउनुभएका 26 वर्षीय पर्यटक डेभिड राइट यस पटक टीका र जमरासँगै नेपालीको दशैं मनाउन पाउँदा निकै खुसी देख्नुहुन्थ्यो। मैले नेपाल घुम्न आउँदा नेपाली परम्परामा रमाएको कुरा सुनेको मात्र थिएँ, तर आज सौराहा आएर टीका र जमरा लगाएर दशैं मनाएको छु। धन्यवाद नेपाली, उहाँले भन्नुभयो। पोखराको सडकबाटै सेता हिमालहरू हेर्न लाग्दा पोलमा टाँगिएका बिजुलीका तार बाधक बन्ने गरेका थिए। फुलेको हिमाल देखेर यसो फोटो खिच्न थाल्यो कि बिजुली, इन्टरनेट र टेलिफोनका तारहरू अगाडि आइहाल्थ्यो। पोखरालाई तारहरूले कुरूप बनाएपछि विद्युत प्राधिकरणले तार भूमिगत गर्न लागेको हो। नेपाल विद्युत प्राधिकरणले पोखरा र भरतपुर महानगरपालिकामा विद्युतीय तार भूमिगत गर्ने काम अगाडि बढाएको छ। प्राधिकरणले पोखरामा पहिलो चरणमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि लेकसाइडसम्म 36 किलोमिटर क्षेत्रमा विद्युतीय तारहरू भूमिगत गर्ने काम अगाडि बढाएको हो। पोखरा महानगरपालिका र भरतपुर महानगरपालिकामा वितरण प्रणाली सुदृढीकरण आयोजना अन्तर्गत विद्युतीय तार भूमिगत गर्ने काम भइरहेको हो। पोखरामा अहिलेसम्म 30% काम भइसकेको छ भने भरतपुरमा 50% काम सम्पन्न भएको नेपाल विद्युत प्राधिकरण पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण आयोजनाका प्रमुख आनन्द सुवेदीले बताउनुभयो। उहाँले मुख्य तथा सहायक सडकसम्मै तार बिछ्याउने बताउनुभयो। विद्युत लाइनसँगै टेलिफोन केबल र इन्टरनेटका तारका लागि अप्टिकल फाइबर पनि बिछ्याइनेछ। अहिले भएको ओभरहेड प्रणालीमा सबै तार हट्ने सुवेदीले बताउनुभयो। पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको 100 मिटर पूर्वबाट सुरु भएर न्यू रोडको दायाँ बायाँ रत्नचोक लेकसाइडको सबै क्षेत्रमा पुग्ने उहाँले बताउनुभयो। विद्युतीय लाइन जमिन मुनि बिछ्याउँदा अव्यवस्थित तार तथा पोलबाट मुक्ति पाउने पोखरा महानगरपालिकाका प्रवक्ता मोती तिमल सिन्हाले बताउनुभयो। उहाँले तार भूमिगत गर्दा सहरी सौन्दर्य बढ्नुका साथै विद्युतीय दुर्घटना समेत न्यूनीकरण हुने बताउनुभयो। रूपन्देहीको मर्चवारमा नदीमा डुबेर दुईजनाको मृत्यु भएको छ। दुर्गा मूर्ति विसर्जन गर्न दानव र तिनाउ नदीको संगम मोर्चवार क्षेत्रको घाटमा गएका कोटहीमाई गाउँपालिका 1 बस्ने 24 वर्षीय अजय कुमार नाउ र 18 वर्षीय अजय राजभरको नदीमा डुबेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख उपरीक्षक भरतबहादुर विश्वकर्माका अनुसार दुर्गा मूर्ति विसर्जन गर्न गएका ती तीनजना मध्ये नाउ र राजभरको मृत्यु भएको र सोही स्थानका 20 वर्षीय सन्तकुमार राजभर बेपत्ता भएका छन्। बेपत्ता सन्तकुमारको खोजी भइरहेको उनले बताएका छन्। बागलुङमा रुख ढलेर बिजुलीको पोलमा क्षति गरेपछि बन्द भएको विद्युत आपूर्ति अहिले सञ्चालनमा आएको छ। गैराती गोलकोट नगरपालिका 6 जामुन डाँडामा रुख ढलेर पोलमा क्षति गरेपछि विद्युत आपूर्ति बन्द भएको थियो। अहिले मर्मत गरेपछि सबै पालिकामा नियमित बिजुली आपूर्ति भएको हो। बागलुङ गोलकोट बुर्तिबाङ 33 केबी प्रसारण लाइनको पोल ढलेर तार असरल्ल भएको थियो। बिजुली बत्ती नहुँदा बागलुङका चारवटा पालिका गलकोट नगरपालिका सहित ताराखोला, बडीगाडा र ढोरपाटन नगरपालिकाका बासिन्दा प्रभावित भएका थिए। बिजुली नहुँदा मोबाइल सेवा, सञ्चार माध्यम तथा अरू काममा समस्या भएको थियो। मर्मतका लागि विद्युत प्राधिकरण केन्द्र बागलुङका प्राविधिक खटिएका थिए।
विजय दशमीको अवसरमा आफन्तहरूको हातबाट टीका लगाउन पाउँदा तनहुँ कारागारका कैदीबन्दी खुसी भएका छन्। विभिन्न अपराधमा सजाय पाएर कारागारमा रहेका कैदीबन्दीले हिजो आफन्तको हातबाट टीका लगाएपछि खुसी व्यक्त गरेका हुन्। दशैंका बेला निधार खाली हुन्छ कि भन्ने चिन्ता थियो, तर त्यसो भएन। आफन्त आउनुभयो, टीका लगाइदिनु भयो। तनहुँ कारागारमा जेल सजाय भोगिरहनुभएका एक कैदीबन्दीले खुसी हुँदै भन्नुभयो, कारागारमै हुँदा पनि दशैंको टीका लगाउन पाए खुसी लागेको छ। कारागारमै रहनुभएका अर्का एक कैदीले पनि दशैं टीका लगाउन पाएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, कारागारमै टीका लगाउन पाउँदा घरमै बसेर दशैं मनाए जस्तो भयो। कारागारभित्रको अवस्था पनि दशैंमय बनेको छ। कारागार प्रशासनले कैदीबन्दीलाई आफन्तको हातबाट टीका लगाउन पाउने व्यवस्था मिलाएको थियो। दशैंमा कैदीबन्दीहरूको निधार खाली नहोस् भन्ने उद्देश्यसहित टीका लगाउने व्यवस्था मिलाइएको कारागारका निमित्त प्रमुख नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार 40 जना कैदीबन्दीलाई आफन्तले टीका लगाइदिएका थिए। एकजना कैदीबन्दीका तर्फबाट 10 जनासम्म आफन्त आउनु भएको थियो। भारतको राजधानी दिल्लीको वायु गुणस्तर कमजोर स्तरमा पुगेको छ। सरकारी तथ्याङ्क अनुसार हिजो त्यहाँको PM 2.5 को स्तर 306 पुगेको छ। PM 2.5 भनेको फोक्सोलाई ढाकेर धेरै थरी रोग उत्पन्न गराउने धुलोका कणहरूको मात्रा हो। यसको मात्रा 101 देखि 200 सम्म हुनुलाई मध्यम र 101 देखि 300 सम्म हुनुलाई कमजोर मानिन्छ। 300 भन्दा माथि जानुलाई अत्यन्तै कमजोर मानिन्छ। भारतको मौसम विभागका एक वैज्ञानिक भीके सोनीले दिल्लीको वायुको गुणस्तर आउँदा केही दिन अझै खराब अवस्थामा पुग्ने बताउनु भएको बीबीसीले जनाएको छ। वर्षभरि नै दिल्ली संसारको सबैभन्दा प्रदूषित सहरहरूमध्ये रहने गर्दछ। तर कृषि बालीले अवशेष बाल्ने प्रविधि, हावाको कम गति र चाडपर्वमा पड्काउने पटाका लगायतका कणबाट त्यहाँको हावा जाडोयाममा अझ विषालु बन्ने गर्दछ। बाली नाली थन्क्याएर खेतबारीमै बाँकी रहेको अवशेष बाल्ने प्रविधि पनि प्रदूषणको एक प्रमुख कारण हो। बाली लगाउने आगामी चक्रका लागि खेतबारी खाली गर्न पन्जाब, हरियाणा र उत्तर प्रदेशको पश्चिमी क्षेत्रका किसानहरूले बालीको अवशेष जलाउने गरेका छन्। समाचारको क्रममा मौसम खबर। आज पश्चिमी क्षेत्रमा उच्च पहाडी र हिमाली जिल्लामा हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद गंगा नगरकोटीका अनुसार पश्चिमी क्षेत्रका उच्च पहाडी र हिमाली जिल्लामा हिमपातको सम्भावना छ। अन्य क्षेत्रको मौसम भने आज सामान्यतया सफा नै रहने उहाँले बताउनुभयो। केही पहाडी क्षेत्रमा बिहान मौसम बदली भए पनि खुल्दै जाने उहाँले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका सहित आसपासका क्षेत्रमा बिहानैदेखि घाम लागेको छ। यसपालिको दशैंमा टीका लगाउन जाने आउनेलाई पनि मौसमले साथ दिएको छ। तत्काल ठूलो वर्षाको सम्भावना नरहेको मौसमविदले बताएका छन्। हवस् त यही खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।